पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ कुनै समय निकै लोकप्रिय बन्न सफल हुनुभएका गायक सरोज विरही कार्की आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। सम्भवतः जति बेला उहाँ एक्टिभली लोकगीत सङ्गीतमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँको गीत नसुन्ने दर्शकहरू सायदै कमै मात्रामा हुनुहुन्थ्यो होला र पछि उहाँकै आफ्नै केही कारणवश चाहिँ गीत सङ्गीतबाट एकदमै टाढा बन्नुभएको थियो र अहिले फेरि कमब्याक हुनुभएको छ। बिचमा ग्याप किन त्यति धेरै कम भयो? कुनै समयमा चलेका त्यति धेरै चलेको नाम चलेको गायक पछिल्लो समय दर्शकबाट किन टाढिनु भएको थियो? हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरोजजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले कार्यक्रमको सुरुवाती बसाइमै भने कुनै बेला यति धेरै चलेको गायक तपाईँ होइन, बिचमा आफ्नै केही कारणवश एकदमै गीत सङ्गीतबाट टाढिनु भयो, खास के थियो कारण?
गीत सङ्गीतबाटै टाढिएको भन्नु त अलि नमिल्ला। मनमा दिमागमा त गीत सङ्गीतै थियो र छ, रहिरहन्छ पनि। अब यस्तो हुन्छ, कहिलेकाहीँ सोचेको जस्तो नहुने रहेछ जिन्दगी, होइन। अब मेरो साङ्गीतिक क्षेत्र स्टार्टिङ त मैले लगभग म 11 वर्ष हुँदाखेरिबाटै गरेको थिएँ। त्यस पछाडि अब गीतहरू केही क्रममा सिर्जना गरियो र कति गीतहरू गाएँ। त्यो गाउने क्रममा बिचमा अलिकति हेल्थले पनि अलिकति थोरै समस्या देखाएको कारणले पनि हो र अब त्यस्तै हो, अलिकति फ्रस्ट्रेसनै भनौँ न, त्यही नै भनौँ खास। तर ब्याक भएकै चाहिँ होइन, तर अलिकति पर्दा पछाडि नै भने जस्तो भयो, होइन।
ओके, के कारणले गर्दाखेरि चाहिँ फ्रस्ट्रेसनसम्म पुऱ्यायो त तपाईँलाई?
अब यो धेरै छन् छन त होइन, तर अब मेन कुरा त अब यस्तो हो, पहिला गीत सङ्गीतमा धेरै अब अग्रज कलाकारहरूले पनि धेरै आशा बोक्नु भएको थियो म प्रति। राजु परियार दाई लगायत बद्री दाईहरूले पनि धेरैले भन्नुहुन्थ्यो, मल्टी ट्यालेन्ट भनेर पनि कतिले भन्नुहुन्थ्यो, होइन। अन्त आफ्नै बयान गरेको जस्तो हुन्छ। अब त्यति बेलाको सिचुएसनमा चाहिँ अब आफूले आफूलाई अलिकति क्यास पनि गर्न नजाने हो कि भन्ने पनि लाग्यो। फेरि अलिकति कस्तो भने अडियो र सिआरबिटी पिआरबिटीको त्यो अलिकति त्यति बेला अडियो पनि थिएन, अडियो गइसकेको थियो अनि पिआरबिटी सिआरबिटी आएको थियो। अब त्यसमा चाहिँ फेरि छोटो छोटो पिआरबिटी सिआरबिटीका गीतहरू चाहिँ अलिकति बजारमा सिआरबिटी पिआरबिटीको लागि बन्न थाले। त्यसबाट हामी चाहिँ अब अलिकति के भने गीत सङ्गीतलाई चाहिँ राम्रै तरिकाले जाउँ, मौलिक तरिकाले जाउँ भन्ने खालको सोच थियो। अनि त्यही हुने बेलामा कि तिम्रै हो भन जब मैले निकालेँ बादलको घेरो, कि तिम्रै हो भन, बन्दीपुरे कान्छी भन्ने त्यसका गीतहरू केही गीतहरू थिए। त्यस पछाडि अलिकति म गेम पनि खेल्थेँ अनि त्यो ठ्याक्कै छोडे पछाडि खाइपिई पनि अब अलिकति कन्ट्रोल भएन, त्यो कारणले एक्कासी प्रेसर भयो मलाई। बादलको घेरो भन्ने गीत गर्दाखेरि त्यो अलिकति कथा पनि छ, मेरो दाई हुनुहुन्थ्यो झलक सङ्गीतम सरको स्टुडियोमै हामीले काम गर्दाखेरि अनि खाजा खाने बेलामा हामी यो खाजा खाने ठाउँमा रेस्टुरेन्टमा गइयो। गए पछाडि चाहिँ त्यहाँ कफी अनि सेकुवा सेकुवा केही खाने क्रममा त्यो अचानक झ्याप्पै केहीले चिजले हानेको जस्तो भयो क्या मलाई चाहिँ। अनि म आत्तिएँ। अनि मेरो दाई पनि हुनुहुन्थ्यो, ला यसलाई प्रेसर आइभयो भन्नुभयो। अनि समातेर मोडर्न हस्पिटल लिएर जानुभयो। अनि गए पछाडि चाहिँ त्यहाँको डक्टर पनि दङ्ग पर्नुभयो क्या, एज कति 27 वर्ष, प्रेसर त त्यो पड्किन लागेको बम जस्तो भएर चाहिँ लिएर आउनुभएछ, धन्न समयमा पुग्नुभयो भन्नुभयो डक्टरले। त्यही कारणले नै मलाई चाहिँ सानै उमेरमा चाहिँ ल मलाई प्रेसर भयो भन्ने कुरा चाहिँ मलाई अलिकति धेरै चिन्ता गर्न थालेँ क्या, सानै उमेरमा प्रेसर भयो भन्ने भयो। त्यस पछाडि लगभग लगभग फ्रस्ट्रेसनमै गयो।
ओके, तपाईँ हामीले सुनेको तपाईँ डिप्रेसनको पनि शिकारमा पर्नुभयो होइन बिचमा?
एक दुई वर्ष होइन, डिप्रेसनमा नै त पुगिनँ, पुग्न पुग्न लागेको छ, औषधि चाहिँ गरेँ खाइनँ, तर अब एक प्रकारको चाहिँ अब त्यसलाई एन्जाइटी पनि भनिँदो रहेछ। मैले धेरै काउन्सिलिङहरू पनि गरेँ। भनौँ न अब सामान्यत एउटा चाहिँ पहिलो डिप्रेसन नै भनौँ, त्यो एउटा चाहिँ त्यो हाराहारीमा चाहिँ पुगिसकेको थिएँ म।
के चिजले गर्दाखेरि चाहिँ अलि बढी प्रेसर भयो त दाइ? यति धेरै चलेको गायक तपाईँ होइन, दोहोरी साँझदेखि नै तपाईँको हिस्ट्री हेर्ने हो भने तपाईँले गाउनुभएका मौलिक गीत सङ्गीतहरू आज पनि ताजा नै छन् कि तपाईँले निकाल्नुभएका एल्बमका गीतहरू आज पनि कति धेरै सुपर डुपर हिट छन् र पनि त्यो के त्यस्तो कारण थियो जसले गर्दाखेरि एन्जाइटी, डिप्रेसनको फर्स्ट स्टेज लगायतका धेरै रोगहरूबाट चाहिँ तपाईँ ग्रसित हुनुभयो?
होइन, अब यो फेरि यस्तो रहेछ, प्रेसर चाहिँ यही कारणले हुन्छ भन्ने चाहिँ रहेनछ होइन। अब यो मेरो अब सबैभन्दा प्रमुख चाहिँ प्रेसरै हो। प्रेसर हाई भइदियो, भए पछाडि चाहिँ अनि मैले विभिन्न कुराहरू सोच्न थालेँ कि अब मेरो चाहिँ यति सानो उमेरमा प्रेसर हाई भए पछाडि त हार्ट एट्याकको हुने हो कि होइन, धेरै खालको चाहिँ दिमाग चल्न थाल्यो। अनि ला मेरो चाहिँ त्यति बेला भर्खर बाबु पनि जन्मेको, सानै थियो बाबु पनि होइन। म त केही भइहाल्यो भने त मेरो बाबु त टुरो होला, मेरो श्रीमतीको अवस्था के होला भन्ने खालको चाहिँ बढी चिन्तन गर्न थालेँ कि भित्रभित्रै।
हजुर।
अनि त्यो मनभित्र धेरै अनेकौँ कुरा खेलिसके पछाडि चाहिँ अनि त्यसैले नै चाहिँ निम्ताउँदो रहेछ विभिन्न खालका चाहिँ। मेन त सोच हो नि त होइन, त्यो सोचले नै गर्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ नेगेटिभ नेगेटिभ थट्सहरू पनि आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
सुसाइडसम्मै पुग्नु भयो
होइन, त्यति त होइन, तर मलाई अलि अलि बढी डराउँथेँ म, गाडीमा चढ्दा डराउँथेँ, प्लेनमा चढ्दा डराउँथेँ। अब मेरो एउटा दुःखदायी कुरा पनि, अब हामी त कलाकार, मेरो चाहिँ अब पेसा साँच्चै नै भन्नुपर्दा कलाकारिता मात्रै हो। त्यति बेला पनि अब चाहिँ मेरो परिस्थिति बाध्यता त अब मेरो घर परिवारलाई पाल्नुपर्ने त मेरो जिम्मेवारीको कुरा थियो। अब ठुल्ठुलो साउन्डहरू स्पिकरमा पनि कन्सर्टहरू अथवा धार्मिक कार्यक्रमहरू गर्दा पनि मैले कानमा ठेडी लगाएर गीत गाउँथेँ क्या, अनि हार्मोनियम बजाएर होइन।
ओहो।
कहिलेकाहीँ आफूले गाएको त्यो आवाज ठुलो भयो भने आफै तर्सिन्थेँ म, एक प्रकारको मुटु धड्कन अलिक बढी धड्कन बढी चल्थ्यो। त्यो पनि परिस्थिति चाहिँ थियो, फेरि मैले त्यो गर्नै पर्ने थियो। त्यस्तै त्यस्तै थियो मेरो।
अहिले त्यो दिनहरू सपना जस्तो लाग्छ कि लाग्दैन?
होइन त्यो
अहिले हेर्नु त तपाईँभन्दा पछाडि आएका नयाँ जेनेरेसनहरू कहाँ पुगिसकेका छन् होइन?
हो
अहिले त पछिल्लो समय स्टेज खानुपर्ने त तपाईँहरू जस्तो कलाकारले हो नि त, तर आज आएका नयाँ नयाँ भाइ बहिनीहरू जसलाई चाहिँ सङ्गीतको स थाहा छैन उहाँहरू स्टेज खाइराख्दाखेरि तपाईँहरू जस्तो कलाकार त पछाडि पर्नु भएको छ नि।
होइन, अब यो त एक प्रकारको स्टेज खानु चल्नु त राम्रै कुरा हो होइन। अब हामीभन्दा सिनियर दाईहरूले एउटा चाहिँ बाटो खनिदिनु भयो, हामी त्यो वेमा चाहिँ हिँड्यौँ होइन। र अब हामीले पनि केही कुरा सिकाएर अहिले नयाँ पिँढीलाई पनि चाहिँ केही सहज होस् भन्ने कुरा चाहिँ हो। उहाँहरू चल्नु त राम्रो कुरा हो, तर कसरी चल्नु भएको छ भन्ने कुरामा फरक कुरा हुन्छ मेन चाहिँ होइन।
हजुर हजुर।
अब स्टेज खाने कुरामा त अब म मात्रै होइन, धेरै ट्यालेन्ट कलाकारहरू अझै पनि यही एउटा चाहिँ यो कार्यक्रमको शीर्षक जस्तै पर्दा पछाडिको भने जस्तै छ। किनभने अब राम्रा चिजहरू लिएर बजारमा एक्सेप्ट भइदिन्न, अनि नराम्रा चिजहरू आउनलाई उहाँ अथवा हाम्रो नैतिकताले पनि दिँदैन। त्यो कारणले पनि अब स्टेजमा आएर चाहिँ अलिकति फेस बिगेको छैन, यो कुरा चाहिँ सत्य नै हो।
ओके, यति बेलाको बसाइमा हुन त कतिपयले बिर्सी पनि सक्नुभएको छ तपाईँलाई होइन, कि तिम्रै हो भन गीत यति धेरै तपाईँको सुपर डुपर हिट भएको गीत हो, लगायत धेरै गीतहरू छन्। अहिले कार्यक्रमको बसाइमा हामी सुन्दै जानेछौँ। यो बसाइमा चाहिँ हामी कि तिम्रै हो भनौँ थोरै सुन्छौँ नि दाइ।
अब यो फेरि भन्दाखेरि चाहिँ यो कलाकारलाई गाउनु पऱ्यो भने घाँटी सुकेको छ भन्ने खालको एउटा सबैको मुखमा झुन्डिएको कुरा बानी अथवा बानी नै हो भनौँ कि के भनौँ, तर मैले अहिलेसम्म भनेको थिइनँ, तर अब आज पनि भन्दिनँ पनि, तर याद गर्नु भएको छ मेरो बोलीमै गलामै अलिकति प्रब्लम भइरहेछ, तैपनि सानो थोरै सानो टुक्का गाउन चाहन्छु म।
बानी।
खोलीको ल्याउ खायो खोलीको माछीको भुराले, कलेजी छेउ खायो मायाको दोधारे कुराले, कि तिम्रै हो भन कि दिन भो भन, मायाको लाली जो भन, दिनलाई नगर दो मन। अलिक गाह्रो भइरहेछ मलाई।
ओके।
पार्वती बहिनीलाई पनि मिस गरेँ मैले, रबिन शाहजीलाई पनि मिस गरेँ। यो गीतको हाम्रो एउटा राम्रो टिम थियो, प्रेम सागरजीलाई पनि मिस गर्छु।
कतिको त्यति बेलाको माहौलहरू अहिले कतिको मिस गर्नुहुन्छ दाइ? त्यति बेला होइन तपाईँलाई मलाई थाहा छ यति धेरै स्टेजमा तपाईँलाई भ्याइ नभ्याइ थियो त्यति बेला तपाईँसँग दोहोरी गाउन अहिलेका नयाँ नयाँ कलाकारहरू अथवा अहिले पनि पुरानो भइसकेका धेरै कलाकारहरू तपाईँसँग डराउनुहुन्थ्यो, त्यो किस्साहरू मलाई थाहा छ। त्यो भएर त्यो दिनहरू आज सम्झनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ दाइ?
होइन, अब त्यो एकताका त्यो जोस जाँगर जुन एउटा चाहिँ थियो, तर अहिले पनि छ गीत सङ्गीतमा त अझ धेरै झन् अलिकति यो प्रेसरले मलाई अझ मैले कति कुराहरू नबुझेको चिजहरू पनि एउटा सचेर आउने मौका पनि दियो। अब मिस त भइहाल्छ, हरेक त्यो विगतका दिनहरू त मिस भइहाल्छ नै होइन। त्यो पनि स्टेज प्रोग्रामहरू अझ बढी त झन् मैले दोहोरी भन्दा पनि पछिल्लो पिरियडमा चाहिँ धार्मिक प्रोग्रामहरू, एउटा धार्मिक महोत्सव, धार्मिक कन्सर्टहरू बढी गरियो। लगभग 73वटा जिल्ला चाहिँ कार्यक्रम गर्न पुग्यो होइन, धेरैजनाको माहौलमा पनि कार्यक्रम गर्यो।
ओहो।
ती दिनहरू चाहिँ एकदम मिस गर्छु म।
अहिले आफ्नै कारणले गर्दाखेरि अथवा आफूलाई एउटा कुनै रोगले च्यापेको कारणले गर्दाखेरि ब्याक हुनुभएको छ होइन, त्यति बेला पनि तपाईँ खासै मिडियामा त्यति धेरै आउन रुचाउनु भएन।
होइन हो, त्यो अब यो मैले भने नि सायद यहाँलाई पनि अस्ति एउटा जुन सुटिङ हुँदाखेरि मात्रै मेरो चाहिँ पहिलो इन्टरभ्यू थियो, अनि एउटा कार्यक्रम टेलिभिजनको प्रोग्राममा चाहिँ इन्टरभ्यू भएको थियो। त्यतिखेर चाहिँ म अलि सानै थिएँ। अब त्यतिखेर कति कुराहरू गीत सङ्गीत नबुझेको कुराहरू पनि थियो। हुन त अहिले पनि 100% त कहाँ बुझ्न सकिन्छ र हामी एउटा सामान्यता सङ्गीतको चाहिँ एउटा थोरै अलिकति चाहिँ सिकेको भनौँ न, त्यो त सामान्यता हौँ। तर त्यति बेला पनि मलाई लाग्थ्यो कि अब गीत सङ्गीतमा चाहिँ केही गर्नुपर्छ, अलिकति म्युजिक अध्ययन गरेरै जानुपर्छ भन्ने चाहिँ लाग्थ्यो मलाई। त्यस्तै हो। अब अलिकति धेरै कुराहरू चाहिँ मलाई कति दाईहरूले चाहिँ भन्नुहुन्थ्यो, सरोजले धेरै कुराहरू जानेर पनि बिग्रियो भन्नुहुन्थ्यो कि आफै लेख्ने, आफै बजाउने, एरेन्जमेन्ट पनि आफै गर्ने, आफै चाहिँ कम्पोज गर्ने, आफै गाउने भन्ने कुरा पनि गर्नुहुन्थ्यो। ती दिनहरू चाहिँ बहुत मिस चाहिँ गर्छु।
अब फेरि त्यो दिन फर्केर आउला कि नआउला?
होइन, म छु त फर्किहाल्छ, त्यो केही छैन होइन, मै छु त त्यो फर्किहाल्छ, किनभने म भित्र भएको चिजहरू चाहिँ पक्कै पनि ल्याउँछु, ल्याउने प्रयास गर्छु। अस्ति भर्खर पनि अब मलाई एउटा मैले भन्नै पर्दाखेरि हाम्रो अस्मिता डल्लाकोटीको श्रीमान शक्ति गोदार भाइ, हुन त उनीहरू दुवैजना मेरो भाइ बहिनी नै हुन्, उनीहरूको चाहिँ स्टार्टिङ कालदेखिबाट मलाई थाहा छ। भाइ मेरो एकदम ठुलो फ्यान पनि हुन्। भाइले अस्ति मेरो बर्थडेमा विस गर्दाखेरि चाहिँ मलाई अलिकति एकदम मनमा छुने कुराहरू गर्नुभएको थियो क्या। दाईको चाहिँ म यति धेरै फ्यान हुँ, दाईको सिर्जना जति स्थान पाउनुपर्ने हो, दाईको आवाजले जति स्थान पाउनुपर्ने हो, दाईको क्षमताले जुन स्थान पाउनुपर्ने त्यो नपाउनु धेरै दुखी छु भनेर चाहिँ एउटा कमेन्ट गर्नुभएको रहेछ क्या। मलाई भाइलाई पनि एकदम धन्यवाद छ, किनभने कति चिजहरू आफूभित्र र आफूले गरेका कुराहरू र आफूभित्रका क्षमताहरू पनि आफूलाई थाहा नहुन सक्छ क्या कहिलेकाहीँ चाहिँ होइन।
हो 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 हो।
र म हिँडेका वेहरू पनि राम्रा नराम्रा हुनसक्छ। त्यति बेला चाहिँ कमेन्ट गरिदिने मान्छेलाई चाहिँ म एकदमै गुड मान्छु क्या, किनभने कति चिजहरू चाहिँ आफूले गर्दा गर्दै पनि राम्रा नराम्रा हुन सक्छन्।
त्यति बेलाको टाइममा मिडियाबाट चाहिँ किन तपाईँ भागिराख्नु भएको थियो अथवा त्यो माहौल नै जुरेको थिएन?
त्यो माहौल पनि नजुरेको भन्दा पनि होइन, मिडियाबाट चाहिँ खास फोन आउने केही आउने त हुन्थ्यो नै होइन, तर मेरो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि अब म धार्मिक कार्यक्रम गर्दा कहिले जुम्ला पुग्नुपर्ने थियो, त्यो उहाँले चाहिँ अब डेट दिनुहुन्थ्यो, त्यो डेटमा त म कमाउनु पर्ने थियो होइन। म जुम्ला पुग्थेँ, हुम्ला पुगेँ, लगभग मुगु पुगेँ होइन। मैले भने नि 75 जिल्ला हुँदा चाहिँ 73वटा जिल्ला चाहिँ मैले कार्यक्रम गरेको छु।
ओहो।
लगभग हाम्रो टिमले चाहिँ नेपालभरिमा कार्यक्रम गर्ने चाहिँ सायद धेरै जिल्ला घुम्ने चाहिँ हाम्रै टिम पर्छ होला। त्यो टिमलाई पनि एकदम धेरै मिस गरेको छु मैले।
ओके। अब कसरी निरन्तरता दिनुहुन्छ गीत सङ्गीतमा? हुन त केही समय अगाडि मात्रै तपाईँको एउटा कौडा गीत आएको थियो, जुन गीतको पनि पछिल्लो समय राम्रो चर्चा भइरहेको छ, र पनि कसरी ब्याक हुने त? अब हेर्नु त गीत सङ्गीत त एकदमै ठुलो भइसकेको छ।
हो
तपाईँहरू जति बेला गीत सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो त्यति बेला गीत सङ्गीत त्यति धेरै फराकिलो बनिसकेको थिएन, तर अहिले त कति धेरै नयाँ नयाँ भाइ बहिनीहरू आउनुभएको छ। त्यो भएको भएर अब कसरी टिक्ने होला भन्ने कुराको अर्को तर्फबाट तनाव चाहिँ हुन्छ कि हुँदैन?
होइन, त्यो त पक्कै पनि यस्तो छ। अब सबैभन्दा पहिला त राम्रा सिर्जना लिएर चाहिँ कसरी आउने भन्ने कुरा हुन्छ। अब भोलि म भाइरल हुनलाई, एउटा हिट हुनलाई एउटा कुनै पनि गीत त गर्न सक्छु म होइन, तर पनि कसरी आउने, मलाई चाहिँ मेरो भ्युवर्स करोड करोड पुग्दाखेरि मलाई हेर्ने दर्शकको नजर कस्तो छ होइन, मैले त्यो इज्जतलाई मैले चाहिँ कायममा राख्न सक्छु कि सक्दिनँ भन्ने खालको एउटा एक प्रकारको चिन्ता चाहिँ छ। तर अब कसरी आउने भन्दाखेरि अब हामी आउने भनेको त्यही अब राम्रै गीत सङ्गीत लिएर अलिकति अध्ययनै गरेर आउने भन्ने कुराहरू हुन्छ। त्यही हो, लाइभ दोहोरीहरूमा पनि धेरै भाकाहरू बनाएरै आइयो, तर कति नाम चाहिँ लेखिया छ, कति लेखिया छैन। अब त्यो पर्दा पछाडि भइसके पछाडि चाहिँ अलिकति चिन्नुहुन्न। एउटा खुसीको भनौँ कि अथवा दुःखको कुरा भनौँ, कति ठाउँमा प्रोग्राम गर्न जाँदाखेरि चाहिँ सरोज विरही कार्की आउँदै हुनुहुन्छ भनेपछि अनि त्यहाँको दर्शकहरू चाहिँ हेर्नुहुन्छ को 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 होइन, के हो के हो भन्ने हुन्छ। अनि गएर गाइसकेपछि हो तपाईँको त म यस्तो फ्यान, तपाईँको त गायन यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा। त्यही भएर मलाई कार्यक्रममा मलाई चिनेर भन्दा पनि मेरो प्रस्तुति देखेर चाहिँ बढी बोलाउनुहुन्छ क्या। मलाई चिनेर यो गायक चाहिँ बोलाउनुपर्छ भन्ने चाहिँ अझै पनि छैन।
ओके।
म जुन ठाउँमा जान्छु त्यो ठाउँमा अलिकति पोजिटिभ छाप छोडे पछाडि नै मलाई चाहिँ त्यहाँका चाहिँ दर्शकले रुचाइदिनुहुन्छ र अनि त्यही कारणले चाहिँ म प्रोग्राम परिरहेको हुन्छु। तर मेरै नाम सर्च गरेर फलानु गीतका गायक भनेर चाहिँ अहिलेसम्म पनि जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ।
सायद 2 दशक जति हुन लाग्यो है।
हो भयो 17-18 वर्ष जति त भयो। म 11 वर्षबाटै गीत गाएको हुँ। यही क्षेत्रमा छु, अहिलेसम्म बाँचिरहेको छु यही क्षेत्रबाट।
ओके, समय कटेको पत्तै नहुँदो रहेछ, लाग्दैन त्यस्तो?
त्यो त पक्कै पनि अब 17 वर्ष भएछ। मलाई हिजोकै त्यही साङ्गीतिक क्षेत्रकै दौडान एउटा चाहिँ जुन एउटा सुरु सुरुको चाहिँ एउटा नसा लागेको एउटा साङ्गीतिक क्षेत्रमा होइन, त्यही दौडान चाहिँ हिजै जस्तो लाग्छ। म यो सङ्गीतको पछाडि दौडिन थालेको चाहिँ हिजै जस्तो लाग्छ। म त अझै पनि दौडिरहन्छु, बाँचुन्जेल दौडिन्छु।
हजुर। ओके, कतिको गाह्रो थियो दाइ सुरुवाती दिनमा? जस्तो अहिले पनि त समाजमा हेर्ने हो भने महिलाहरूलाई चाहिँ अलि धेरै सजिलो हुन्छ है, अलिकति हेर्ने नजरको हिसाबले पनि अथवा अन्य कुराहरूले पनि महिलालाई चाहिँ अलिक सजिलो हुन्छ, पुरुषको हकमा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने त्यो एउटा पितृसत्तात्मक कुरा हाम्रो गीत सङ्गीतदेखि लिएर हरेक क्षेत्रमा हुँदा हुँदै पनि तपाईँ आजभन्दा 17-18 वर्ष अगाडि अथवा 2 दशक अगाडि गीत सङ्गीत क्षेत्रमा जब म केही गर्छु भनेर आउँदै गर्दाखेरि चाहिँ कतिको गाह्रो थियो दाइ, कतिको स्ट्रगल गर्नु परेको थियो, त्यो ब्याकमा बसेर अलिकति सम्झिनु पर्दाखेरि चाहिँ आज कस्ता कस्ता क्षणहरू चाहिँ तपाईँ सम्झिनुहुन्छ?
होइन छ नि, त्यो त एकदम धेरै गाह्रो नै थियो। अब मैले साँच्चै भन्नुपर्दा मैले भनेको थिइनँ, मैले दोहोरी साँझमा काम गर्दाखेरि म भौतारिन्थेँ। हाम्रो मेरै गाउँको चाहिँ मेरो दाई हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो एउटा आदर्शको पात्र पनि हुनुहुन्छ। दाईलाई पनि यहीँबाट चाहिँ म एकदम सम्मान गर्न चाहन्छु। तुलाराम बिरही थापा भन्ने हुनुहुन्थ्यो। उहाँका कौडा गीतहरू, सालेचो गीतहरू एकदमै हिट छन्। दाई दोहोरी साँझमा काम गर्नुहुन्थ्यो। हामी लगभग लगभग एउटै गाउँमा सँगै खाइखेली हुर्केको दाई। अनि हामी चाहिँ बाँस काटेर बाँसुरी त्यो पोलेर होइन, बाँसबाट चाहिँ बाँसुरी बनाएर मादल बजाएर चाहिँ हामी त्यो गाउँतिर बसेर रतौलीमा पनि चाहिँ मादल बजाउन गएर होइन, गोठालोमा बाँसुरी बजाएर चाहिँ सानै उमेरबाट यो क्षेत्र चाहिँ लागेको हुँ। र त्यो पहिलो काठमाडौँ आइसके पछाडि चाहिँ कथाहरू मिठा मिठा तिता मिठाहरू छन्। पक्कै पनि दोहोरी साँझमा काम पाउनु नै एउटा ठुलो गर्वको कुरा थियो। त्यो बेलामा चाहिँ सीमित दोहोरी साँझ थिए, कलाकारहरू पनि सीमित हुनुहुन्थ्यो।
ओहो।
हत्तपत्त दोहोरी साँझमा चाहिँ काम पाउन त पाइने तर अडिन चाहिँ गाह्रो हुन्थ्यो। यी तिता मिठा पलहरू एकदमै ताजै छ। दोहोरी साँझमा कामको दौडानमा खोजेर भौतारिँदै हिँडेका चिजहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति है यस्तो दिनहरू पनि थियो भन्दाखेरि चाहिँ कता कता मुटु अझै पनि भक्कानिन्छ क्या त्यो दिनहरू। यो साङ्गीतिक क्षेत्र, यो सङ्गीतले त्यतिसम्म एउटा चाहिँ मोहनी लगाएको, सङ्गीतभन्दा केही नदेख्ने मात्रै थिएँ। अलिकति कुहिरोको काग जस्तो कि, तर कता के हो थाहा थिएन। तर दिमागमा चाहिँ मलाई अब राजु परियार दाई, बद्री दाई, मिलन दाई, विशेष गरी त म एकदमै धेरै ठुलो फ्यान राजु दाईको। राजु दाईको अब कार्यक्रम छ भनेपछि म हाम फालेरै जान्थेँ क्या, भगवान् जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ अनि हामी सँगै प्रोग्राम गर्दाखेरि चाहिँ म तपाईँको यस्तो थिएँ यस्तो थिएँ भन्नुहुन्थ्यो। अनि दाईसँग रमाइलो कुरा पनि हुन्छ। तिता मिठा कुराहरू चाहिँ दोहोरी साँझमा चाहिँ थिए।
ओके, काठमाडौँको बसाइ कष्टकर नै थियो कि अथवा कतिको सहज थियो दाइ त्यति बेला?
होइन, पहिला पहिला त कष्टकरै थियो, किनभने मलाई साँच्चै भन्नुपर्दा हुन त दाईहरूले पनि हेर्नुभयो भने दाईहरूलाई पनि दुःख लाग्ला। मेरो दाई एकदम काठमाडौँमा त्यतिखेर चाहिँ एकदम जमेर बस्नु भएको थियो। दाईको चाहिँ अहिले PhD गर्नुभयो। अहिले चाहिँ उहाँहरू चाहिँ काठमाडौँ हुनुहुन्थ्यो र उहाँहरूकै माध्यमबाट हामी काठमाडौँ आइन्थ्यो। उहाँले दोहोरी साँझमा काम गर्ने भने चाहिँ यहाँ रुममा नआइज समेत भन्नुहुन्थ्यो होइन। एउटा चाहिँ साँच्चै भन्नुपर्दा बस पार्कमा गाडीको छतमा पनि सुतेका दिनहरू छन्। एक दिन चाहिँ एकदम कष्टकारै गरेर चाहिँ आएको हो, एकदम सङ्घर्षै गरेर आएको।
ओहो।
दोहोरी साँझमा काम गर्दाखेरि त्यति बेला अब बाँसुरी मादल बजाउने गाउँले पाराले भोकल चाहिँ राम्रो थियो मेरो। भोकल मात्रै गरेर त हुँदैन, अरू कुराहरू पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मलाई दोहोरीबाट पनि निकालिएको थियो क्या। अनि पछाडि चाहिँ के के गर्नु पर्दो रहेछ भने हार्मोनियम बजाउनु पर्ने, मादल अर्कै तरिकाले बजाउनु पर्ने, अनि हो भन्ने लाग्थ्यो।
ओहो।
त्यस पछाडि चाहिँ मेरो दिमागमा पहिला दोहोरी साँझमा कसरी चाहिँ टिक्ने होइन, त्यो दोहोरी साँझमा टिक्नको लागि चाहिँ के के गर्नु पर्दो रहेछ त भन्ने खालको चाहिँ सोचाइ आयो र मैले अब हेरेँ। त्यो बेला मलाई एकदम सपोर्ट गर्ने साथीहरू पनि एकदम उहाँहरूप्रति पनि एकदम आभारी छु। प्रदीप दाहालजी हुनुहुन्छ, उमेरले त दाइ नै हो, हामी साथी तिमी तिमी भन्छौँ। उहाँले पनि मलाई धेरै ठुलो सपोर्ट गर्नुहुन्थ्यो कि उहाँ चाहिँ दोहोरीमा बिकिसक्नु भएको थियो। अनि उहाँले चाहिँ मेरो मान्छे काममा लगाइदिनुपर्छ भन्नुहुन्थ्यो। अनि उहाँको मार्फतबाट नै म दोहोरीमा पछि काम गरेँ। पछि त दोहोरी साँझमा जाने, अलिअलि सामान्य गाउने, अरू अरू दोहोरीमा पनि हेर्ने गर्दा गर्दै चाहिँ मैले हार्मोनियम 6 को 7 दिनबाट चाहिँ हार्मोनियम बजाउन थालेँ हो कि त्यो सायद सरस्वतीले पनि वरदान दिनुभयो होला। त्यस पछाडि मादल पनि पहिले गाउँमातिर बजाउने, पछि त मैले सबै कुराहरू सिकेँ। जे होस् दोहोरी साँझमा गर्नको लागि चाहिँ मैले नबजाउने चिजहरू सायद केही पनि छैन होला।
ओके, जस्तो अब चाहिँ कसरी गीत सङ्गीतमा अगाडि बढ्ने होला भनेर त केही प्लानिङ त गर्नुभएको होला नि त, किनभने बिस्तारै गीतहरू आउँदैछन् होइन? तपाईँ जतिको हरेक कुरामा पर्फेक्ट भएको गायक पक्कै पनि पछिल्लो समय नेपाली लोकगीत सङ्गीतले खोजी पनि राखेको छ, केही प्लानिङ त गर्नुभएको होला नि त अब यसरी चाहिँ आउँछु भनेर?
छ होइन, यसरी आउँछु भन्दा पनि अब कसरी दर्शकले रुचाइदिनुहुन्छ भन्ने कुरा हो। एउटा कलाकारलाई आफ्नो सिर्जना बजारमा आएर वाह वाह हुँदा त पक्कै पनि गर्व लाग्छ नै होइन। अब म आफू सर्जक पनि, स्वयं आफू पनि गायक। मेरो गीतहरू अहिले भदौमा पनि एउटा हाँसेर बोलाउने भन्ने गीत आयो, त्यो पनि राम्रै भयो। दसैँ तिहारका गीतहरू त गरिरहेको छु, तर जति चाहिँ चर्चा जति पहिला चाहिँ कि तिम्रै हो भन जस्तो थियो त्यो चाहिँ पाइनँ। पछि नयाँ नयाँ भाकाहरूमा लाइभ दोहोरी भयो, त्यो भाकाहरू पनि चलेका छन्। र अब आउने तरिका चाहिँ अब त्यही त, अब अलिकति साङ्गीतिक क्षेत्र पनि अलिकति कसरी जाने भन्ने कुरा पनि छ क्या अहिले। अब अलि ढलमल छ साङ्गीतिक क्षेत्र आफै। नयाँ काम अलिकति राम्रो काम गरेर आयो भने त पक्कै पनि चलिएला भन्ने सोच हो। म कसरी आउने भन्दा पनि अलिकति रिसर्च, एउटा प्रकारको चाहिँ रिसर्च हो यो। म कस्ता सिर्जना लिएर आउँछु भन्ने भन्दा पनि मैले कस्तो सिर्जना चाहिँ गर्नुपर्छ भन्नेतिर चाहिँ छु। पक्कै पनि राम्रो सिर्जना लिएर आएँ भने पक्कै पनि फेरि फर्किन्छु भन्ने आशा।
ओके, हामी अब थोरै गोर्खातर्फ लाग्न चाहन्छौँ। तपाईँको जन्मभूमि गोर्खालाई आज कसरी सम्झिनुहुन्छ?
मैले एउटा गीतै बनाएको छु, त्यो सायद अब केही दिनमा रिलिज गर्छु होला। मलाई गोर्खा भन्ने त मलाई अब मेरो चाहिँ म जन्मेको माटो, मेरो साङ्गीतिक गुरु नै गोर्खाको माटो हो। मलाई सबैभन्दा पहिला मेरो नसा नसामा, मेरो दिमागमा गीत सङ्गीत र अथवा स्पेसली लोक सङ्गीत हुनुमा चाहिँ त्यो गोर्खाको माटोको ठुलो भूमिका छ। त्यो गोर्खामा जन्मे, हुन त आफआफ्नो भेगको आफआफ्नो विशेषता छ होइन, तर पनि मलाई गोर्खाको माटो त बहुत प्यारो लाग्छ नि। आफू जन्मेको ठाउँ, आफू हुर्किएको ठाउँ। मैले गोर्खाका गीतहरू पनि धेरै बनाएको छु। मैले कुनै न कुनै मौलिक गीतहरू बनाएँ भने मैले गोर्खाका अथवा खोला हुन्छ कि अथवा डाँडा हुन्छ कि पाखा हुन्छ कि कुनै मठ मन्दिर हुन्छ कि त्यो चाहिँ मैले जोडेकै हुन्छु। अब फेरि एउटा गोर्खाली वीर भन्ने गीत चाहिँ अलिक फरक तरिकाको यो लोक आधुनिक टाइपको चाहिँ अथवा लोक पप टाइपको गीत छ।
ओके, कस्तो खालको परिवारको माहौल थियो दाइ तपाईँको? आज सम्झिनु पर्दाखेरि गीत सङ्गीतमा कतिको सपोर्ट गर्नुहुन्थ्यो बुवा आमाले त्यति बेला, अथवा पारिवारिक माहौल चाहिँ कस्तो थियो?
अब मेरो पारिवारिक माहौल चाहिँ अलिकति दुःखदायी नै छ, त्यतातिर चाहिँ अलि नजाउँ, किनभने मेरो अब म साँच्चै भन्नुपर्दा म मामा घरमै जन्मेर मामा घरमा हुर्किएको मान्छे। मेरो आमाले गीत गाउनुहुन्थ्यो, मेरो मम्मीहरू चारजना हुनुहुन्थ्यो, ठुलो मम्मीले पनि गाउनुहुन्थ्यो अरे, मेरो मामाले पनि गाउनुहुन्थ्यो अरे होइन, मम्मीले पनि अहिले पनि गाउनुहुन्छ।
हजुर।
त्यस्तै उहाँहरूले अब रोदी बस्ने क्रममा जाने क्रममा नै अलिकति सिक्न पाएको हुँ। तर सपोर्ट भन्ने कुरा त अब खै के भनौँ, अब सपोर्ट पाएँ भनौँ कि पाइनँ भनौँ होइन। अब अलिकति मम्मीले गर्नुभयो साङ्गीतिक क्षेत्रमा केही म्युजिक सिक्नको लागि चाहिँ सपोर्ट गर्नुभएकै हो। पछाडि चाहिँ मैले धेरै फ्यामिलीहरू पाएँ, जस्तो सिन्धुलीमा मेरो दिदी आमाहरू हुनुहुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुभयो। विष्णु कार्की दाई एकदमै मेरो आदरणीय दाई हुनुहुन्थ्यो, दाईले पनि मलाई धेरै कुराहरू सिकाउनु भयो होइन। राजन गुरुङ मेरा टिमहरू एकदम, उपेन्द्र देवकोटा गोर्खाली दाई, हामी एकदमै समकालीन, उमेरले एकदमै अग्रज हुनुहुन्थ्यो हो,
तपाईँ मामा घरमा जन्मिनु हुर्किनु भयो भनेर भन्नुभयो, बाबाबाट टाढा हो?
अलिकति टाढा नै थियो त्यो परिवेश। बाबा र मम्मी चाहिँ म गर्भमा हुँदाखेरि नै टाढा हुनुभएको रहेछ, त्यो कारणले पनि।
ओहो।
तर पनि म फेरि अहिले चाहिँ म बाबासँग मम्मीसँग सबैसँग राम्रो छु। मामा माइजू गुमाएँ, मलाई हुर्काउने व्यक्तिहरू चाहिँ गुम्नु भयो। अब अलिकति दुःख चाहिँ त्यहाँनिर लाग्छ। त्यही भएर मैले धेरै कुरा कोट्याउन चाहिनँ। एउटा इन्टरभ्यूमा पनि मैले एउटा गीत गाएको थिएँ क्या, अलिक पहिला सानै उमेरमा, कसैलाई चाहिँ बाबा प्यारो, कसैलाई आमा प्यारो, मलाई चाहिँ मामा प्यारो भनेर मैले गीत गाएको थिएँ। त्यो सायद मैले निकाल्छु पनि होला।
ओके। ए भनेपछि बाबा र मम्मीको त्यो बिछोड भइसकेपछि मामा घरमा हुर्किनु भयो।
बिछोड भन्दा नि त्यहीँ जन्मेँ म। त्यहीँ जन्मे पछाडि बाबालाई मैले ठुलो भएपछि नै चिन्ने अवसर पाएँ, तर पनि उहाँहरूले मलाई जन्म दिनुभयो, त्यो नै ठुलो कुरा हो। बाबा मम्मीप्रति एकदमै आभारी छु। मम्मी पनि दुई दुईवटा मम्मी हुनुहुन्छ, एकदमै फेरि विभेद छैन मलाई एकदमै। आज राति दुइटै मम्मीलाई सपनामा पनि देखेको थिएँ मैले। आज यही कुरा गर्नलाई पनि रहेछ होइन, एकदमै खुसी छु।
सम्बन्ध कस्तो छ परिवारसँग?
होइन सम्बन्ध तर परिवारसँग त अब सम्बन्ध राम्रो हुनु पऱ्यो नि। मनदेखिबाट परिवार भनेको त एउटा परिवारसँग राम्रो भएन भने त समाजमा कसरी राम्रो भइहाल्ला र, होइन र? परिवारसँग चाहिँ अब म त एकदमै नजिक छु, परिवारसँग म एकदम भेटिरहन्छु, घर गइरहेको हुन्छु होइन, फोनमा कुरा भइरहेको हुन्छ सबैसँग छ।
अहिले बाबा र मम्मीको चाहिँ सम्बन्ध राम्रो छैन अहिले पनि?
होइन पहिल्यैदेखिबाट उहाँहरू अब त्यति बेला अब के कुराले मिलेन, उहाँहरूको केमिस्ट्री के मिलेन होइन, छुट्नु भएको रहेछ म गर्भमा हुँदाखेरि। अब सायद त्यो एउटा लेखान्तको कुरा पनि हो, कुरा गऱ्यो भने दुवैजनालाई अलिकति नरमाइलो लाग्छ होला, तर पनि ठिक हुन्छ। अहिलेको उतापट्टि बाबाले पछि बिहा गर्नुभएको आमा पनि एकदमै आफ्नो आमा होइन, अब आफ्नो जन्म दिने आमा आफ्नै आमा होइन, आमाहरू धेरै पाएको छु। उता सिन्धुलीमा पनि एउटा मेरो आमा हुनुहुन्छ, आमा सरा गोमा गुरुङ दिदीलाई पनि एकदम मिस गरेको छु, उहाँ पनि एकदमै मेरो आमा सरा नै हुनुहुन्छ। आमाहरू धेरै नै पाएको छु। अब आमा खुवाउने औँसीमा चाहिँ मैले धेरै आमालाई सम्झिनु पर्ने हुन्छ, खुसी नै छु।
ओके। यता आफ्नो मम्मीले चाहिँ तपाईँलाई नै संरक्षण गरेर राखिराख्नु भयो होइन, त्यो ममतालाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? किनभने मामा घरमा होइन एउटा छोरी मान्छे प्रेग्नेन्ट, त्यही माथि आफ्नो माइतीमा गएर बस्दाखेरि कति धेरै कुराहरू सुन्नु पर्थ्यो होला, र पनि तपाईँलाई आजसम्म पनि माया गरेरै बसिराख्नु भयो नि तपाईँको जन्म दिने आमाले।
हो होइन, यस्तो छ, अब जन्म दिने आमाले माया त आमा भनेको त मैले आमा नै हो होइन।
आमा नै हुन्।
मैले पहिल्यैदेखिबाट पनि भनेको थिएँ, म धार्मिक कार्यक्रम गर्दाखेरि पनि बढी आमा र बुवाको गीत गाउने, मेरो एउटा वृद्धाश्रमको गीत पनि आउँदैछ, अनि त्यो चाहिँ फरक किसिमले नै आउँछ। यदि साँच्चै भगवान् हो भने त्यो देखिने आँखाले देख्ने एउटा प्रत्यक्षदर्शी भगवान् चाहिँ बाबा आमा नै हो। त्यो चाहिँ किनभने बाबा आमा भनेको निस्वार्थ माया गर्ने हो छोराछोरी।
आमाले कतिको दुःखको कुरा सेयर गर्नुहुन्थ्यो त्यति बेला?
अब मेरो आमाले दुःखको कुरा भन्दा नि अब त्यस्तो अब दुःख त मेरो मम्मीले पनि पाउनु त भएन होइन, किनभने एक प्रकारको चाहिँ फेरि माइतैमै मलाई जन्माए पनि उहाँलाई चाहिँ एउटा छोरा छ र मेरो एउटा मात्रै मामा, आमाहरू चारवटा हुनुहुन्थ्यो। मेरो हजुरबा हजुरआमाले चाहिँ धेरै माया गरेर कान्छो छोरो भनेरै राख्नु भएको। आमालाई त्यहाँ चाहिँ एउटा मामा छोरा नै जति सेवा सुविधा त्यो अंशबण्डाको कुरा हुन्थ्यो भनेर मेरो हजुरबाहरूले चाहिँ छोरीहरूलाई पनि अंश राखिदिनुहुन्थ्यो। त्यस्तो खालको दुःख भएन। पछि अब हजुरबाहरू बितिसके पछाडि केही कुराहरू झेल्न पर्यो होला। अब एक्लो भए पछाडि नारीलाई अब हेर्ने दृष्टिकोण समाजले फरक हुनसक्छ होइन। पछि आमाले अर्को बिहा गर्नुभयो, तर पनि हामी खुसी छौँ क्या, किनभने जीवन काट्नको लागि कोही न कोही सहारा चाहिन्छ भन्ने कुरा हो होइन। अब म त बाबा मम्मीसँग सबैसँग एकदम खुसी छु।
ए मम्मीले पनि पछि अर्को बिहे गर्नुभयो, तपाईँ फेरि मामा घरमै?
अर्को बिहा गर्नुभयो हो। म चाहिँ मेरो घर चाहिँ अहिले साँच्चै भन्नुपर्दा खास मामा घर नै मेरो घर थियो। त्यस पछाडि मामा माइजू बितिसके पछाडि चाहिँ म टुहुरो हुँ कि भन्ने चाहिँ फिल लाग्थ्यो। पछि चाहिँ अनि त्यति बेला चाहिँ बल्ल मैले मेरो आफन्तहरू खोज्न थालेँ होइन, बाबासँग नजिक हुन थालेँ। अनि मम्मी त भइरहनुहुन्थ्यो, अब बाबासँग चाहिँ म अलिक टाढै थिएँ, किनभने जन्मेको 15-16 वर्ष पछाडि मात्रै बाबालाई पहिलोचोटि देखिने व्यक्ति हो म।
ओहो।
अहिले एकदम खुसी हुनुहुन्छ बाबा मम्मीहरू दुवैजना मम्मीहरू भनौँ होइन। हामी कुरा भइरहेको हुन्छौँ, कुरा गर्छौँ, म गइरहेको हुन्छु। पछि चाहिँ मामा माइजूको शेष पछाडि चाहिँ अनि मैले आफ्नै आफ्नै घर भनौँ न
त्यही पनि कुनै बेला एक्लोपनको महसुस चाहिँ हुन्थ्यो कि हुँदैन थियो त्यति बेला, र अहिले पनि के?
होइन, त्यो त पक्कै पनि
किनभने अहिले पनि त बाबा र आमा दुवैजना साथमा त हुनुहुन्न नि त, कुराकानी भेटघाट हुने एउटा ठाउँमा भयो।
होइन। अब यस्तो होइन, त्यो कुरा चाहिँ यस्तो छ, खास के छ भने अहिले मलाई एक्लो फिल त त्यो सम्झिएर त्यो विगतका दिनहरू, मैले एउटा गीत बनाएको थिएँ, कति चोट छ मेरो मनमा, पाती फुल्यो म खेल्ने आँगनमा, गोर्खा रानी मन सम्झिँदा बालापन रुन्छ मेरो मन भन्ने एउटा गीत मेरो आफ्नो जीवनको कथामा पनि बनाएको थिएँ होइन। अब त्यो दिन त्यो मामा माइजू हजुरबा हजुरआमाको माया त मैले अघि नै पनि भनेँ होइन, त्यो आमा बुवाको भन्दा पनि मलाई यदि कसैलाई आमा बुवाको नाम प्यारो लाग्छ भने मलाई चाहिँ मामा माइजू हजुरबाको चाहिँ लाग्थ्यो। आमा बुवाको पनि त अहिले त फेरि उति नै लाग्छ होइन, लाग्न चाहिँ, तर पनि मलाई सबैभन्दा नजिक आमा र बुवा भन्नुहुन्थ्यो नि, मलाई हजुरबा र मामा माइजू चाहिँ अलिक बढी प्यारो लाग्थ्यो, किनकि मेरो लागि मामा माइजूले बच्चै जन्माउनु भएन क्या, त्यति धेरै माया गरेँ।
ओहो।
मैले विवाह गरिसके पछाडि मेरो पेट देख्यो भने हावा छिर्छ भन्नुहुन्थ्यो, त्यतिसम्म चाहिँ माया गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँहरू गुमिसके पछाडि चाहिँ एक प्रकारको सामान्य खालको डिप्रेस चाहिँ मलाई त्यहाँबाट पनि स्टार्ट थियो। पछि अनि त्यही खालको चाहिँ टेन्सन भए पछाडि अब त्यो एउटा छटपटी हुन्छ नि सानै उमेरमा आफन्त सबै गुमाइसकेपछि चाहिँ भने पछाडि अनि म बाबाहरूसँग नजिक हुन थालेँ। अनि पछाडि बाबा र पछि गोर्खाकै मम्मीले धेरै माया गर्नुभयो। त्यो प्रकारको चाहिँ अब म गोर्खा गएँ भने मेरो बाबा मम्मी छुट्टिएको भन्ने महसुस चाहिँ लाग्दैन मलाई। तर पनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भने भाग्यमानी छु, जता गए पनि आमा भन्न पाइरहेछ होइन। उता गोर्खाको आमालाई पनि दङ्ग्याउन पाइन्छ, सिन्धुलीको आमालाई पनि दङ्ग्याउँछु मैले, यता आफ्नै आमालाई जन्म दिने आमालाई पनि होइन। भने त्यस्तो एक्लो फिल त अब त्यो विगतका दिनमा ती मामा माइजूलाई र मलाई हुर्काउनेलाई सम्झिने भने चाहिँ एक्लै फिल लाग्छ, अहिले पनि रुन मन लाग्छ। तर ती कुरालाई बिर्सेर अहिले पछिल्लो पिरियडमा मैले मेरो फ्यामिलीबाट पाएको माया चाहिँ फेरि यहीले नै यही मायाले त्यो विगतका दुःखका कुराहरूलाई चाहिँ बिर्साउनलाई चाहिँ सकेको छु।
ओके, सरोज विरही कार्की बन्नलाई चाहिँ कतिको गाह्रो भयो त काठमाडौँमा जति बेला गीतहरू चलेका थिएनन् सुरु सुरुमा, त्यति बेला चाहिँ कतिको गाह्रो भयो त आफ्नो नामलाई एउटा पहिचान बनाउन चाहिँ?
होइन, पहिचान त मेरो अहिले पनि बनेको छ जस्तो चाहिँ लाग्दैन होइन, किनभने मेरो गुरुले पनि के भन्नुहुन्थ्यो भने करोडौँ दर्शकले चिन्नुभन्दा 10 जना सङ्गीत बुझेको मान्छेले चाहिँ वाह भन्नुहोस् है सरोज, म यो चाहन्छु भन्नुहुन्थ्यो। त्यो कारणले पनि म अलिकति राम्रै काम गरौँ कि भन्ने हिसाबले हो। मेरो सरोज विरही कार्की भनेर वाह भन्ने नाम चाहिँ अहिले पनि छैन, मेरो काम चाहिँ होला। त्यो खालको चाहिँ अझै मैले मेरो नाम र काम अनुसारको चाहिँ काम अनुसारको नाम भएको छैन, त्यो मेरो आफ्नै कमजोरी पनि हुनसक्छ। अब पहिला एउटा कलाकार बन्नको लागि चाहिँ निकै बाधा पर्यो, यसरी बुझौँ न। सरोज विरही कार्की बन्नुभन्दा पनि कलाकार बन्नको लागि चाहिँ निकै नै समस्याहरू झेलेर आएको चाहिँ हुँ। दोहोरी साँझमा काम गरेर, दोहोरी साँझमा चाहिँ त्यो बेलाको तलब त अब सुन्दाखेरि पनि हाँसो लाग्ने होइन। अब हामी बेलुका चाहिँ एक छाक खाना दिनुहुन्थ्यो दोहोरीमा, 12 बजीसम्म काम हुन्थ्यो। तलब भनेको त्यही 2500 3000बाट हामीले स्टार्ट गरे हो।
ओहो, टिप्स छैन।
टिप्स त हुन्थ्यो, तर अब अलि पछिल्लो बेलामा त्यो बेलामा चाहिँ खासै टिप्सहरू सुरु सुरुमा त्यति धेरै पर्दैन थियो। अब भन्न खोजेको अब अलिकति नचल्ने दोहोरीबाटै स्टार्ट गरे हो होइन, अब किन ढाँट्नु। पछि वाउ भन्ने दोहोरीमा त हामीलाई त राख्दैन थिए, अनि पछाडि त्यो वाउ भन्ने दोहोरीमा जानको लागि चाहिँ के के गर्नुपर्छ त भन्ने कुरा चाहिँ त्यो पिरियडमा चाहिँ म लगभग निकै सङ्घर्ष गर्नु पर्यो।
ओके, जस्तो अहिले तपाईँको फ्यामिली छ होइन, भाउजू हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
हजुर, होइन, मेरो यति मैले यो मिडियाबाटै भने जस्तो लाग्ला, सायद श्रीमतीबाट असाध्यै भाग्यमानी त्यो पुरुष छ भने सायद म पनि म हुँला जस्तो लाग्छ। मेरो त एकदम सपोर्ट नै, मेरो त उनी आफूले पनि गाउँछिन्, तर उनलाई गाउन चाहिँ मन लाग्दैन, स्वर एकदम मिठो भने मैले चाहिँ उसले गीत गाए हुन्थ्यो भन्ने लाग्छ। उनको पनि एउटा दुइटा गीतहरू त मैले जबरजस्ती गाउन लाएँ, उसलाई पनि त्यही चिन्ता छ क्या। जति चाहिँ मलाई अरू साथीहरूले भन्नुहुन्थ्यो यति धेरै क्षमता भएर किन नचल्ने भन्ने कुरा, मेरो बुढीलाई चाहिँ सबैभन्दा टेन्सन नै त्यही लाग्थ्यो कि गएर कति इन्द्रेणीले बोलाउनु भयो, मैले कति कुराहरू समय पुऱ्याउन सकिनँ र जान सकिनँ, त्यहीँबाट पनि रिसाउने, तपाईँ किन नजाने, रिसाउने भनेर त्यस्तो तरिकाले होइन, पोजिटिभ तरिका किन नजाने, लाइभ दोहोरीमा तपाईँले अरूलाई सिकाउनु भयो, भाका बनाएर दिनुभयो, लाइभ दोहोरी किन गाउनु भएन, ल है काठमाडौँ गएको बेलामा मैले चाहिँ मेरो श्रीमानको चाहिँ दोहोरी हेर्न पऱ्यो भनेर चाहिँ असाध्यै गर्छिन्। तर कति कुराहरू चाहिँ दोहोरी अब लाइभ दोहोरीहरू चाहिँ पहिला हामीले गाएको जस्तो चाहिँ अलि नहुने क्या, अब रोकेर गाउने, सिकाएर गाउने भन्न त मैले मिडियाबाट भन्न नहुन्थ्यो, कति शब्दहरू त मैले पनि धेरैलाई सिकाएँ, तर त्यो खालको चाहिँ अब हामी चाहिँ यस्तो फटाफट जुन अहिले जुन हामी
अहिलेका नाम चलेका कलाकारहरूलाई तपाईँले सिकाउनु भयो टुक्का।
त्यति त नभनौँ होइन, फेरि अब भनेर आएर ठुलो भयो भन्ला होइन, कतिलाई त सिकाएँ पनि। अहिले पनि लाइभ दोहोरीभित्र सरोज छिर्यो भने चाहिँ मलाई चिन्ने जति चाहिँ अझै नै अच्किनुहुन्छ, तर त्यो मलाई मेरो क्षमता चिन्नेलाई मात्रै चाहिँ हो। तर पनि
तपाईँ जस्तो कलाकार आज ब्याक बसेर अलिकति दर्शकबाट अलिकति टाढा भइराख्दाखेरि चाहिँ लोकदोहोरी प्रतिष्ठानको चाहिँ केही पनि आउँदैन सल्लाह सुझाव अथवा यसरी अगाडि बढ्नुपर्छ सरोज भनेर चाहिँ प्रतिष्ठानको केही पनि रेस्पोन्स छैन
यो त यस्तो हो नि, यो त मलाई त के लाग्छ भने मैले एकचोटि स्ट्याटस लेखेको थिएँ निरा छन्त्याल बहिनीको बित्दाखेरि।
बित्दाखेरि?
यहाँ चाहिँ के छ भने मान्छे जिउँदो हुँदा को कहाँ के छ कसो छ थाहा हुँदैन, जब मरिसके पछाडि चर्चा बटल्ने हो होइन, वा हो भन्ने, ऊ फलानु यस्तो थियो भन्ने कुरा। यहाँ कसले कहाँ के गरेको छ भन्ने कुरा चाहिँ खासै कसैलाई कसैको चासो छैन जस्तो लाग्छ मलाई। अब प्रतिष्ठानलाई फेरि मैले दोष लाउन खोजेको त होइन, प्रतिष्ठान म पनि आबद्ध छु र मैले त्यति धेरै समय दिन सकिनँ। संस्थाका साथीहरू आदरणीय अग्रज दाई, रमेश पिजी दाईहरू हुँदाखेरि, चन्द्र शर्मा दाईहरू हुँदाखेरि पनि मलाई धेरै आउनुपर्छ है भाइ भन्नुहुन्थ्यो। अहिले चाहिँ आजीवन सदस्य छु, तर त्यस्तो खालको चाहिँ अब सरोज कहाँ गयो के गयो भन्ने कुरा चाहिँ थिएन र अहिले पनि छैन। जहाँसम्म लाग्छ त्यति खालको भूमिका हुन संस्थाले गरेको छ। अब कति बिरामी परेको कलाकारहरूलाई उद्धार पनि गर्नुभएको छ, त्यो त राम्रो कुरा हो संस्थाले होइन। अब संस्थासँग म पनि त्यति धेरै एट्याच नभएको कारणले पनि हुनसक्छ कि भन्ने कुरा पनि हो, तर छैन, मेरै शुभचिन्तकलाई मात्रै चाहिँ मेरो बढी चिन्ता छ
कस्तो लाग्छ अहिलेको अध्यक्ष रिता थापाको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन। अब काम म त अब काम उहाँको कार्यकालमा राम्रो होस् भन्ने चाहन्छु होइन, केही न केही परिवर्तन होस् भन्ने चाहन्छु, जो कोही भए पनि क्या। अब उहाँले के के गरिरहनु भयो, पक्कै पनि राम्रै काम गरिरहनु भयो होला आदरणीय दिदीले होइन। उहाँ आफू पनि स्वयं एउटा राम्रो दोहोरी गायिका हुनुहुन्छ होइन। तर अब म चाहिँ के भन्न चाहन्छु भने जो पनि सङ्घ संस्थामा भइसके पछाडि सङ्गीत बुझेको मान्छे नै हुनुपर्ने हुन्छ र गीत सङ्गीतलाई राम्रै वेमा लैजानुपर्छ, नराम्रा चिजहरूलाई एउटा संशोधन गर्नुपर्छ भन्ने चाहिँ हो। पक्कै पनि उहाँले गर्नुहुन्छ भन्ने आशा गरौँ न होइन। उहाँको कार्यकालमा के काम के कति हुन्छ भन्ने कुरा त उहाँ आफूले गरेका कामले पनि त्यसको चाहिँ नतिजा देखिने हो। तर म चाहिँ जुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने गीत सङ्गीतलाई एउटा संशोधन गर्ने एउटा कुनै न कुनै माध्यम बनोस् भन्न चाहन्छु।
ओके, कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा हामी फेरि पनि एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ नि।
ठिक छ, म एउटा पार्वती भुजेल र हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, सिन्धुलीको दिदी होइन, उहाँ दिदी अनि मैले गाएको एउटा गीत छ, यो पनि राम्रै भइरहेको थियो टिकटकमा, पछि टिकटक ठ्याक्कै गयो, त्यो कारणले पनि एउटा हाँसेर बोलाउने भन्ने गीत छ। तर आज मैले गाउन चाहिँ सकिरहेको छैन, म क्षमा चाहन्छु। हो जुन के रे झैँ जुनको सामु त्यस्तै भए उनको सामु हाँसेरै बोलानी, यति राम्री मान्छेको होला नि, यति राम्री मान्छेको होला नि। धन्यवाद। अलि थोरै मात्रै गाएँ, मैले गाउन सकिरहेको छैन।
ओके, कार्यक्रमको अन्तिम बसाइमा छौँ। अन्तिममा सरोज विरही भनेर चिन्ने नचिन्ने अथवा फेरि पनि तपाईँ गीत सङ्गीतबाट अलिकति ब्याक हुनुभएको गायक फेरि पनि आउनुभएको छ, त्यो भएको भएर दर्शकहरूको साथ सपोर्टको आवश्यकता तपाईँलाई एकदमै धेरै परेको छ। त्यो भएको भएर अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकलाई जसले चिन्नुहुन्थ्यो जसले चिन्नु हुँदैन थियो उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त फेरि पनि यहाँहरू दर्शकलाई, टेलिभिजन हेरेर बस्ने दर्शकलाई मेरो नमस्कार छ, साङ्गीतिक अभिवादन छ। कतिले मलाई चिन्नुहुन्छ, कतिले धेरैले चिन्नुहुन्न, लाइभ सो गर्ने प्रोग्राम गर्ने ठाउँमा चाहिँ चिन्नुहुन्छ कि तिम्रो हो भनेको गायक हो रहेछ भन्ने चाहिँ भन्नुहुन्छ। तर अब यस्तो छ, म चाहिँ दर्शक श्रोतालाई के भन्छु भने राम्रा चिजहरूलाई, मेरै चिजलाई मात्रै हेरिदिनुहोस् भन्दिनँ म। राम्रा चिजलाई, गीत सङ्गीतलाई छानेर फिल्टर गरेर हेरिदिनुहोस्, राम्रा चिजलाई क्लिक गरिदिनुहोस्, राम्रा चिजलाई, नेपाली गीत सङ्गीतलाई विशेष माया गरिदिनुहोस् भन्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो। कुनै समय एकदमै धेरै चल्नुभएका गायक लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्नु सफल हुनुभएका गायक सरोज विरही कार्की हुनुहुन्थ्यो। पक्कै पनि उहाँको आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ उहाँ गीत सङ्गीतबाट एकदमै पछाडि परिराख्नु भएको थियो र अहिले फेरि यो 17-18 वर्षको दौरान पश्चात चाहिँ उहाँ फेरि पनि गीत सङ्गीतमा फर्किनु भएको छ। पक्कै पनि हामीले राम्रो गायकी भएको, राम्रो स्वर भएको, राम्रो कला भएको व्यक्तित्वलाई हामीले पक्कै पनि चिन्नुपर्छ, उहाँहरूको कलालाई र गीत सुन्ने बानी पनि बसाल्नुपर्छ भन्दै आजको कार्यक्रम कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै सल्लाह सुझाव पठाउन नभुल्नुहोला र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।